हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। आज मिति 2077 साल साउन 7 गते गोरखापत्रमा प्रकाशित सामान्य ज्ञान लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपालमा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीद्वारा आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2077 साउन 2 गते। कोभिड-19 को प्रभावबाट अर्थतन्त्रको जोखिम कम गर्ने प्राथमिकतालाई ध्यान दिँदै मौद्रिक नीति सार्वजनिक भएको। आर्थिक वर्ष 2077-78 को नेपाल सरकारको बजेटमा व्यवस्था भए बमोजिम स्थापना हुने रु 50 अर्बको पुनर्कर्जा कोष परिचालन मार्फत निश्चित मापदण्डका आधारमा कोरोना प्रभावित पर्यटन र घरेलु साना र मझौला उद्यम लगायतका व्यवसायको सञ्चालन एवं निरन्तरता, ती क्षेत्रमा श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी र प्रभावित क्षेत्रका रोजगारी गुम्नेलाई उद्यमशीलता विकासको अवसर दिन बैंक तथा वित्तीय संस्थाबाट 5% ब्याजमा कर्जा उपलब्ध गराउने मौद्रिक नीतिमा उल्लेख। 2077 असार महिनासम्म भुक्तानी अवधि भएका डिमान्ड लोन, क्यास क्रेडिट लगायतका अल्पकालीन प्रकृतिका चालु पुँजी कर्जालाई बैंक तथा वित्तीय संस्थाले ऋणीको अवस्था विश्लेषण गरी 2077 पुस मसान्तसम्म भुक्तानी गर्न सकिने गरी नवीकरण गर्न सक्ने व्यवस्था मिलाइने। नयाँ लघुवित्त वित्तीय संस्थाको इजाजत दिने कार्य स्थगन गरिएको। प्रदेश स्तरका कारोबार गर्ने लघुवित्त वित्तीय संस्थाले तोकिएको प्रदेश बाहेकका क्षेत्रमा सञ्चालनमा रहेका शाखा कार्यालय बिक्री बन्द र स्थानान्तरण गरी आफ्नो सम्पूर्ण कारोबार एउटै प्रदेशमा सीमित गर्नुपर्ने समयसीमा 2077 असार मसान्तबाट बढाई 2078 असार मसान्त कायम गरिएको। लघुवित्त वित्तीय संस्थाले आफ्ना ग्राहकसँग ब्याजदर अधिकतम 15% कायम गरिने। बैंक तथा वित्तीय संस्थाको पुँजीको आधार दरिलो बनाई जोखिम वहन क्षमता सुदृढ तुल्याउन वाणिज्य बैंक आपसमा गाभिने तथा प्राप्ति प्रक्रियालाई थप प्रोत्साहित गरिने। कृषि उत्पादनमा आत्मनिर्भर बनाउन वाणिज्य बैंकले 2080 असार मसान्तसम्म कुल कर्जा लगानीको न्यूनतम 15% कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरिएको। 2081 असार मसान्तसम्म आफ्नो कुल कर्जा लगानीको न्यूनतम 10% ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने। वाणिज्य बैंकले 2081 असार मसान्तसम्म लघु, साना एवं मझौला उद्यममा क्षेत्रमा 1 करोडभन्दा कम रकमका कर्जा आफ्नो कुल कर्जा लगानीको न्यूनतम 15% हुने गरी प्रवाह गर्नुपर्ने व्यवस्था गरिएको। भुक्तानी सेवा प्रदायकका रूपमा अनुमति पाएका संस्थाले 2078 असार मसान्तसम्ममा कम्तीमा 3 लाख ग्राहक नपुर्याएमा र मासिक औसत कारोबार संख्या कम्तीमा 6 लाख नपुगेमा त्यस्ता संस्थाको अनुमति खारेज गर्न सकिने। मुद्रास्फीति औसत 7% भित्र सीमित हुने गरी मौद्रिक व्यवस्थापन गरिने भएको। चौरी प्रजनन तथा स्रोत केन्द्रको स्थापना कहाँ गरिएको छ? चौरी प्रजनन तथा स्रोत केन्द्रको स्थापना कहाँ गरिएको छ? भीमेश्वर नगरपालिका 1 दोलखामा। बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा 1 करोड रुपैयाँको लगानीमा चौरी प्रजनन तथा स्रोत केन्द्र स्थापना गरिएको। उन्नत जातका चौरीका बाछा बाछी उत्पादन गर्ने तथा भविष्यमा याकको वीर्य सङ्कलन गरी कृत्रिम गर्भाधान समेत गर्ने उद्देश्यका साथ स्रोत केन्द्र स्थापना गरिएको। हामी आफ्नो लोभ र मूर्खताका कारण स्वयंलाई नष्ट गर्ने खतरा मोलिरहेका छौँ भन्ने भनाइ कसको हो? Stephen Hawking. 2077 सालको डिल्ली रमन रेग्मी राष्ट्रिय शान्ति पुरस्कार कसलाई प्रदान गरियो? राष्ट्रिय आविष्कार केन्द्र। त्यस्तै नमुना सामुदायिक पुस्तकालय स्थापना मार्फत गरेको योगदानको कदर गर्दै रिड नेपालका संस्थापक डाक्टर एन्टोनिया न्युवरलाई डाक्टर डिल्ली रमन रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कार प्रदान गरियो। डाक्टर एन्टोनिया न्युवरलाई डाक्टर डिल्ली रमन रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कार प्रदान गरिएको। नेपालमा हाल लागू राष्ट्रिय खनिज नीति कुन हो? राष्ट्रिय खनिज नीति 2074। स्विस व्यावसायिक विद्यालय institute for management development IMD सन् 2020 जुलाई सार्वजनिक गरेको प्रतिवेदन अनुसार विश्वव्यापी प्रतिस्पर्धात्मक वरीयतामा प्रथम 5 स्थानमा रहन सफल राष्ट्र कुन कुन हुन्? क्रमशः सिङ्गापुर, डेनमार्क, स्विजरल्यान्ड, नेदरल्यान्ड र हङकङ। सर्वेक्षण अनुसार सिङ्गापुरको अर्थतन्त्र लगातार दोस्रो वर्ष पनि सबैभन्दा प्रतिस्पर्धात्मक बनेको। दुई देशबीचको व्यापार युद्धका कारण अमेरिका र चीनको प्रतिस्पर्धात्मक क्षमतामा कमी आएको। यस वर्ष अमेरिका 7 स्थान तल झरेर 10औं स्थानमा र चीन 6 स्थान तल ओर्लिँदै 20औं स्थानमा पुगेको। सन् 2018 यता दुवै देश व्यापार युद्धमा मुछिएका। बेलायत सूचीमा 4 स्थान माथि उक्लिँदै 19औं स्थानमा पुगेको। त्यस्तै जापान 4 स्थान तल झरेर 34औं स्थानमा आउँदा भारत 43औं स्थानमा यथावत रहेको। 2077 असार 5 को लगानी बोर्ड बैठकले स्वीकृत गरेको 5 जलविद्युत परियोजना कुन कुन हुन्? माथिल्लो मर्स्याङ्दी 2 327 मेगावाट, कालीगण्डकी गर्ज 164 मेगावाट, इसुवा खोला 97.2 मेगावाट, म्याग्दी खोला 57.3 मेगावाट र आँखु खोला जलविद्युत आयोजना 42.9 मेगावाट। बोर्ड बैठकको 5वटा जलविद्युत र 2वटा सिमेन्ट सम्बन्धी परियोजनाको लगानी स्वीकृत गरेको। स्वीकृत परियोजना र लगानी: माथिल्लो मर्स्याङ्दी 78 अर्ब 65 करोड, कालीगण्डकी गर्ज 28 अर्ब 6 करोड, इसुवा खोला 13 अर्ब 57 करोड, म्याग्दी खोला 10 अर्ब 31 करोड, आँखु खोला 6 अर्ब 30 करोड, दाङ सिमेन्ट इन्डस्ट्रिज 32 अर्ब 50 करोड, सम्राट सिमेन्ट इन्डस्ट्रिज 50 अर्ब 5 करोड। बोर्डले स्वीकृत गरेका 5वटा जलविद्युत आयोजनाको उत्पादन क्षमता 688.4 मेगावाट रहेको छ। बेरुजु फर्छौटमा उत्कृष्ट भई पुरस्कृत हुने स्थानीय तह कुन हो? थाहा नगरपालिका, मकवानपुर। थाहा नगरपालिका। आर्थिक वर्ष 75-76 को लेखा परीक्षणबाट 2.54% बेरुजु कायम गरी सर्वोत्कृष्ट कार्य गरेको ठहरसहित सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले थाहा नगरपालिकालाई उत्कृष्ट घोषणा गरेको। नेपालकै पहिलो फलाम उद्योग धौवादी फलाम खानी लिमिटेड, धौवादी फलाम खानी लिमिटेडको स्थापना कहिले भयो? नेपालकै पहिलो फलाम उद्योग धौवादी फलाम खानी लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2076 पुस 16 गते। विक्रम सम्वत 2076 पुस 16 गते गण्डकी प्रदेशको नवरपुर स्थित धौवादीमा सो कम्पनी स्थापना गरिएको। मन्त्रिपरिषदबाट 2076 भदौ 8मा निर्णय भए अनुरूप धौवादी फलाम खानी स्थापना गरिएको। खानी तथा भूगर्भ विभागद्वारा आर्थिक वर्ष 66-67मा उक्त फलाम खानी पत्ता लागेको। नेपालमा भौगर्भिक अध्ययन एवं खानी अन्वेषणका लागि सर्वप्रथम नहर तथा जियोलोजी अड्डाको स्थापना कहिले गरियो? विक्रम सम्वत 1986मा। विक्रम सम्वत 1986मा नहर तथा जियोलोजी अड्डा विक्रम सम्वत 1999मा खानी अड्डामा रूपान्तरण भएको। खानी अड्डालाई विक्रम सम्वत 2024मा भौगर्भिक सर्वेक्षण विभाग बनाइएको। सो विभागलाई विक्रम सम्वत 2033मा खानी तथा भूगर्भ विभाग नामाकरण गरिएको। संसदमा राष्ट्रिय मान्यता प्राप्त दल कति रहेका छन्? 3, नेकपा, नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी। निर्वाचन आयोगबाट 2077 असार 24 गते राजनीतिक दल सम्बन्धी ऐन 2076 को दफा 10 को उपदफा 4 बमोजिम राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टी एक आपसमा एकीकरण भई जनता समाजवादी पार्टी नेपाल दल दर्ता गरिएको भएको। राष्ट्रिय बाघ गणना 2018 अनुसार नेपालमा बाघको संख्या कति पुगेको छ? राष्ट्रिय बाघ गणना 2018 अनुसार नेपालमा बाघको संख्या कति पुगेको छ? 235। 235। विक्रम सम्वत 2075 असोज 7मा सो गणनाको नतिजा सार्वजनिक गरिएको। बाघ गणना सन् 2017 डिसेम्बर 1 देखि सन् 2018 अप्रिल 3 सम्म सञ्चालन गरिएको।
सो गणना अनुसार विभिन्न निकुञ्जमा रहेका बाघको संख्या चितवन राष्ट्रिय निकुञ्जमा 93, बर्दिया राष्ट्रिय निकुञ्जमा 87, बाँके राष्ट्रिय निकुञ्जमा 21, पर्सा राष्ट्रिय निकुञ्जमा 18, शुक्लाफाट राष्ट्रिय निकुञ्जमा 18। 52 कुटी 72 कुण्ड भनेर जनकपुर क्षेत्रलाई चिनिन्छ भने 52 पोखरी 53 ताल भनी कुनलाई चिनिन्छ? रुकुम। हाल विश्वमा अति कम विकसित राष्ट्रहरूको संख्या कति रहेको छ? हाल विश्वमा अति कम विकसित राष्ट्रहरूको संख्या कति रहेको छ? 47। 47। नेपालमा इन्टरनेटको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा इन्टरनेटको सुरुवात कहिलेदेखि भएको हो? सन् 1994। सन् 1994मा। नेपालमा राष्ट्रिय महिला आयोगको गठन कहिले भएको हो? विक्रम सम्वत 2058 फागुन 23मा। विक्रम सम्वत 2058 फागुन 23मा राष्ट्रिय महिला आयोगको गठन भएको। वेदव्यासको जन्मस्थल एवं तपोभूमि दमौली तनहुँ हो भने पाणिनि ऋषिको जन्मस्थल कहाँ हो? पडेना अर्घखाँची। पडेना अर्घखाँची। नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशाणुगत प्रयोगशाला कुन अस्पतालमा सञ्चालनमा ल्याइएको हो? वीर अस्पताल 2073 साउन 13मा। वीर अस्पताल 2073 साउन 13मा नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशाणुगत प्रयोगशाला सञ्चालनमा ल्याइएको हो। विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य मन्त्रालयको लगानीमा सो ल्याब सञ्चालनमा ल्याइएको। जेनेटिक ल्याब सूक्ष्म तवरले क्रोमोजोमको अध्ययन गर्ने प्रयोगशाला हो। विश्वको पहिलो राष्ट्रपति महिला राष्ट्रपति को हुन्? विश्वको पहिलो महिला राष्ट्रपति को हुन्? इसाबेल पेरोन, अर्जेन्टिनाको। Isabel Peron, Argentina. Nepal Pragya प्रतिष्ठानद्वारा राष्ट्रिय युवा परिषदको सहकार्यमा पहिलो राष्ट्रिय गजल महोत्सव कहिले आयोजना गरियो? विक्रम सम्वत 2076 माघ 15 देखि 16 सम्म। विक्रम सम्वत 2076 माघ 15 देखि 16 सम्म पहिलो पटक आयोजित राष्ट्रिय स्तरको गजल महोत्सवले 5 बुँदे घोषणापत्र जारी गरेको। रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो? रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो? कोशी टप्पु सन् 1987। कोशी टप्पु सन् 1987। अन्तर्राष्ट्रिय महत्त्व बोकेको सिमसार क्षेत्रलाई संरक्षण गर्न रामसार सहरमा भएको महासन्धिलाई रामसार महासन्धिको नाम दिएको। महासन्धि सन् 1971मा भएको। कोशी टप्पुलाई रामसारमा सूचीकृत गर्ने सफलतासँगै नेपाल सो महासन्धिको पक्ष राष्ट्र बनेको। सन् 2016मा पोखरा उपत्यकाका विभिन्न ताल क्लस्टरलाई रामसार सूचीमा सूचीकृत गरिएसँगै नेपालमा 10 सिमसार क्षेत्र रामसार सूचीमा सूचीकृत भएका। नेपालको अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाउन विकास गरिएको नेपाली पोर्टको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 माघ 13 गते। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित 13वटा अध्यागमन कार्यालयमा जडान गरिएको बायोमेट्रिक्स नेपाली पोर्ट सूचना तथा सुरक्षा प्रणालीबाट भौतिक सुधारसहितको अत्याधुनिक अध्यागमन सेवा प्रदान गर्न सकिने विश्वास गरिएको। नेपालमा पहिलो पटक विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने वाणिज्य बैंक कुन हो? नेपालमा पहिलो पटक विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने वाणिज्य बैंक नबिल बैंक हो। बैंकले 2074 भदौ 23मा यो सेवा सुरुवात गरेको। सेतो रक्तकोष आवश्यकताभन्दा बढी भएमा कुन रोग लाग्छ? सेतो रक्तकोष आवश्यकताभन्दा बढी भएमा कुन रोग लाग्छ? ल्युकेमिया। रोमको एउटा फूल र पेरिसको एउटा काँडाका लेखक लौनसिंह वाङदेल हुन्। लौनसिंह वाङदेल। विश्वमै दुर्लभ एकसिंगे गैंडाको संरक्षणका लागि सरकारद्वारा घोषित 5 वर्षीय योजनाको अवधि कुन हो? विश्वमै दुर्लभ एकसिंगे गैंडाको संरक्षणका लागि सरकारद्वारा घोषित 5 वर्षीय योजना अवधि कुन हो? सन् 2017 देखि 2021। सन् 2017 देखि 2021। बौद्ध धर्मसँग सम्बन्धित प्रमुख 4 धाम कुन कुन हुन्? लुम्बिनी, बोधगया, सारनाथ, कुशीनगर। लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर।
जैविक विविधता शैक्षिक उद्यानको स्थापना कहाँ गरिएको छ? जैविक विविधता शैक्षिक उद्यानको स्थापना कहाँ गरिएको छ? ललितपुर, विक्रमसम्म 2073 असोज 3 गते, 73 असोज 3 गते। कछुवा संरक्षण केन्द्र कहाँ रहेको छ? कछुवा संरक्षण केन्द्र कहाँ रहेको छ? झापाको सुखानी सिमसार क्षेत्रमा, झापाको सुखानी सिमसार क्षेत्रमा कछुवा संरक्षण केन्द्र रहेको छ। प्रथम महिला उद्यमी हरित औद्योगिक ग्राम कहाँ स्थापना हुने भएको छ? प्रथम महिला उद्यमी हरित औद्योगिक ग्राम कहाँ स्थापना हुने भएको छ? पाँचखाल। पाँचखाल नगरपालिका वडा नम्बर 7 मा प्रथम हरित महिला उद्यमी औद्योगिक ग्राम स्थापना गरिने भएको छ।